महानायक राजेश हमाल संरक्षक रहेको क्लोथ एन्ड फुड बैंक नेपालले दाङको दङ्गीशरण गाउँपालिका र बबई गाउँपालिकामा पनि कपडा बैंकको स्थापना गरेको छ। कपडा बैंक स्थापना गरिएको नगरपालिका वा गाउँपालिकामा यो पहेँलो बक्स राखिएको हुन्छ। तपाईँ हाम्रो घरमा भएका पुराना प्रयोगमा नआएका कपडालाई यो पहेँलो बक्समा लगेर राखिन्छ। त्यहाँ सङ्कलित कपडाहरूलाई क्लोथ एन्ड फुड बैंक नेपालको टिमले दिएर जान्छ र त्यस कपडालाई पुनः प्रशोधन गरी रिसाइकल गरी प्रयोग गर्न योग्य बनाएर आवश्यकताका आधारमा आवश्यक व्यक्तिलाई त्यो कपडा निशुल्क रूपमा प्रदान गरिन्छ।
म पिमा ओली खड्का, दङ्गीशरणको उपाध्यक्ष। आज यो कपडा बैंकको शुभारम्भ भइरहेछ। यो चाहिँ अत्यन्त मलाई लाग्छ प्रभावकारी पनि छ र आवश्यकता, अहिलेको आवश्यकता पनि हो यो। किनभने अब कपडा कसैको लागि चाडपर्व आयो भने नै नयाँ कपडा लाउने हुन्थ्यो भने कसैले भएको कपडालाई कहाँ डम्पिङ गरौँ अथवा कहाँ फालौँ भन्ने खालको एउटा सोच हुन्थ्यो भने अहिले यसले चाहिँ हामी कसैलाई पनि गरिब नभनेर, कसैलाई पनि वर्ग नभएर यो कपडा चाहिँ हुनेले पनि लाउने भयो, नहुनेले पनि लाउने भयो, एउटा समानता हुने भयो। मलाई यसमा नै खुसी लाग्छ। यो कार्यक्रम चाहिँ अत्यन्त आवश्यकता पनि हो अहिलेको परिवेश।
म शम्भुगिरी दङ्गीशरण गाउँपालिकाको अध्यक्ष। वास्तवमा यो कपडा क्लोथ एन्ड फुड बैंक यो हामीले सुन्दै गर्दाखेरि अत्यन्त उपयोगी लागेर हामीले जुन उहाँ सञ्चालकलाई हामीले समन्वय गरेर यो कार्यक्रम हाम्रो पालिकामा पनि राखिदिनुपर्छ भन्दै गर्दाखेरि जुन यो कार्यक्रम अहिलेको बेलामा एकदमै उपयोगी कार्यक्रम हामीलाई लागिरहेको छ। किन भन्दाखेरि अहिलेको हाम्रो समाज कस्तो छ भने दुई किसिमको छ, एउटा अलि उच्च वर्गको छ, एउटा निम्न वर्गको छ। उच्च वर्गकोले जुन कपडाहरू लगाउँदै गर्दाखेरि फेसन आउट हुँदै जाने, डिस्कलर हुँदै जाने, छोटो अथवा लगाउन नहुने हुँदै जाँदाखेरि त्यसलाई कहाँ विस्थापन गर्ने भन्ने किसिमको एउटा समस्याको रूपमा देखिएको र निम्न वर्गले चाहिँ शीतलहरमा कपडा नपाएर कठ्याङ्ग्रेर मर्ने अवस्था भएको कारणले गर्दाखेरि यो एकदमै दुईटा वर्ग जुन समस्या छ यसलाई समायोजन गर्नको लागि, समन्वय गर्नको लागि अत्यन्त उपयोगी हामीले ठानेका छौँ। र यसबाट हामीले देख्यौँ पनि कपडाहरू जुन कपडालाई यहाँबाट लगेर धोएर सेनिटाइज गरेर त्यसलाई प्रेस गरेर सबै नयाँ रूपमा ल्याउँदै गर्दाखेरि त्यो कपडा नलगाउने कोही पनि हुँदैन, लगाउने गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदमै उपयोगी छ। हाम्रो कार्यकाल 2 वर्ष मात्रै बाँकी छ। 2 वर्ष पश्चात पनि यो निरन्तर यो चलिरहनेछ र समाजमा एउटा राम्रो सन्देश आएको छ। यस कार्यको लागि हामी एकदमै सकारात्मक छौँ। यसलाई हामीले निरन्तरता दिइरहनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
म कर्णबहादुर नेपाली, प्रमुख प्रशासकीय अधिकृत, दङ्गीशरण गाउँपालिका। यो अभियान एकदमै राम्रो छ। अब यो राम्रो अभियान भएकै कारणले हामीले पनि यो दङ्गीशरण गाउँपालिकामा यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ गत यो चालु आर्थिक वर्षको बजेटमा चाहिँ बजेटको व्यवस्थापन गरेर यो कार्यक्रममा चाहिँ हामी लागेका हौँ र अहिले चाहिँ यसलाई हामीले यहाँ सञ्चालन गर्न आज चाहिँ शुभारम्भ गरेका छौँ। एकातिर हाम्रो चाहिँ अलिकति हुने खानेको परिवारमा चाहिँ कपडाहरू चाहिँ त्यत्तिकै थन्किराखेको अवस्था छ, तर चाहिँ कपडा नपाउने मान्छेहरू पनि सडकमा चाहिँ कपडा बिना को जीवन बिताइरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिले चाहिँ यसरी चाहिँ सङ्कलन भएको कपडा हामीले चाहिँ उचित तरिकाले त्यहाँसम्म पुर्याउन सक्यौँ भने यसले चाहिँ राम्रो प्रभाव पार्छ र ती कपडा नपाएका मान्छेले पनि कपडा पाउनेछन् भन्ने चाहिँ मलाई लाग्छ।
अध्यक्षज्यूलाई यो रसी तानेर यसको विधिगत रूपमा बल्ल चाहिँ उद्घाटन भयो। उपाध्यक्षज्यू हाम्रो हाकिम साहब चाहिँ उद्घाटन भयो। उपाध्यक्षज्यू हाम्रो हाकिम साहब सबैजनाले यसलाई चाहिँ उद्घाटन। ल, यसमा 5 क्विन्टल कपडा अट्छ, 5 क्विन्टल कपडा अट्छ। अझै खाँदेर राख्यो भने त 7-8 क्विन्टलै अट्छ। ल ल है त, ल सबैले ताली पनि बजाइदिनु।
बुवाहरूलाई भए त हामीले दौरा सुरुवाल ल्याइदिन्थ्यौँ, अब यो सर्टहरू छ।
अलि तातोमा गर्मीमा पनि जाडै हुन्छ बुढाबुढीलाई।
यता आउनु, यता आउनु, यता आउनु अगाडि। उपाध्यक्षले बाँड्नुहुन्छ कि अब यो हामीलाई अब।
म चेतनारायण कणेल, बबई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र क्लोथ एन्ड फुड बैंक नेपालले बबई गाउँपालिकामा आज कपडा बैंक को उद्घाटन गर्नुभएको छ। यो अत्यन्त पुनित कार्य हो र बबई गाउँपालिकाले विकासका विभिन्न क्रियाकलापहरू गर्दै गर्दा सामाजिक क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले बबई गाउँपालिका र क्लोथ एन्ड फुड बैंक नेपालसँग हामीले समझदारी सम्झौता गरेर आज यस कार्यक्रम उद्घाटन भएको छ। र यो पुराना कपडाहरू, काम नलाग्ने प्रयोगमा नआएका कपडाहरू ल्याएर यहाँ बाकसमा राख्ने र यहाँको आवश्यकता अनुसार माग गरिसकेपछि क्लोथ एन्ड फुड बैंक नेपालबाट नयाँ कपडाहरू त्यसलाई प्रशोधन गरेर ल्याउने जुन यो कार्य छ यो अत्यन्त उत्तम छ। यो सबै स्थानीय तहहरूले अवलम्बन गर्ने हो भने चाहिँ यो गरिबीको रेखामुनि रहेका जनताहरूलाई यसले धेरै टेवा पुग्ने थियो, मद्दत पुग्ने थियो भन्ने लाग्छ।
म बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्री छेत्री। यो अभियान अत्यन्तै व्यावहारिक र आवश्यकतामूलक छ। हाम्रो नेपालको जस्तो जो परिवेशमा यसलाई राम्रोसँग कार्यान्वयनको पाटो राम्रो भएमा, लक्षित यसको लक्ष्य अनुसारको कार्यान्वयन भएमा यो अत्यन्तै राम्रो छ। तर यो पछि गएर यसमा पनि अब राजनीतिमा जस्तै फरक ढङ्गबाट काम कुरो कार्यान्वयनका पक्षमा अलिकति फरक कुराहरू हुन लाग्यो भने, जस्तै पूर्व पठाएको राहत पश्चिम पुग्ने विविधका घटनाहरूमा सुन्नमा आउँछ, त्यस्तो भयो भने त कोही कार्यक्रम पनि राम्रो हुँदैन। तर वास्तवमा अहिले हामीले जसरी सुरुवात गरेका छौँ, जुन लक्ष्य राखेका छौँ, यो अनुसार यो अत्यन्तै हाम्रो बबई गाउँपालिकाको सन्दर्भमा अत्यन्तै रचनात्मक छ, अत्यन्तै उपयोगी छ र यसले हाम्रो गाउँ बस्तीका चाहिँ आम नागरिकहरूलाई यसले अत्यन्तै ठुलो राहत दिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। परिवारमा छोटो साँघुरो भएर प्रयोगविहीन भएका कपडाहरू यसरी एउटा लिलाम, पहिलाको हिसाबले लिलामको हिसाबले जान्थ्यो भने अहिले यो यसरी दानको हिसाबले यसरी कलेक्सन गरेर रिफाइन गरेर यसलाई चाहिँ गर्दाखेरि यो एउटा राम्रो चाहिँ यसले परिणाम ल्याउने भएको कुरा मैले बुझेँ। त्यो बुझेपछि ठ्याक्कै त्यसै बेला मलाई यो क्लोथ ब्याङ्कको चाहिँ हाम्रो प्रदेश अध्यक्ष आउनुभयो, त्यसपछि केन्द्रीय अध्यक्षसम्म कुराकानी उठाउनुभयो, यहाँ यसो कार्यक्रम राखिदिनु पर्यो अनि उहाँले भनेपछि ठ्याक्कै मेरो मनको जो प्रेरणा मैले पाएर मैले केही गर्न पाए हुन्थ्यो कि भन्ने मसँग जिज्ञासा थियो, त्यसलाई ठ्याक्क उहाँको चाहिँ भेटले उहाँसँग भएका कुराकानीले गर्दाखेरि यो क्लोथ ब्याङ्क हाम्रो बबई गाउँपालिकामा राख्नुपर्छ भन्ने कुरामा म निर्कुलमा पुगेँ र बबई गाउँपालिका हाम्रो कार्यपालिका टिमले पनि यसलाई समर्थन र सहयोग गरेको हुनाले हामीले यो अहिले बबई गाउँपालिकामा यो क्लोथ ब्याङ्क खोलेका हौँ।
मेरो नाम चाहिँ बम कुमारी खड्का, म बबई गाउँपालिकाकी उपाध्यक्ष। मेरो घर चाहिँ बबई गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। जुन अहिले यो हामीले कपडा बैंक स्थापना गरेका छौँ र यो जुन कपडा बैंक स्थापना गर्न पर्छ भनेर सहजीकरण गर्ने टिम हुनुहुन्छ कमल विशी लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फ र पालिकाको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जुन यो अहिले हामीले कपडा वितरणको कार्यक्रम हाम्रो पालिकाको प्राङ्गणमा गरिरहेका छौँ, अत्यन्तै मनैदेखि नै कस्तो फिल भएको छ कि मलाई जुन यो कार्य त अलिकति अझै ढिला गरेछौँ, धेरै मान्छेहरू नागै बस्नु परेको अवस्था, चिसाले कठाङ्ग्रेर मर्नु परेको अवस्था र उहाँहरू धेरै गरिबीको रेखामुनि बसेका मान्छेहरू अत्यन्तै खुसी हुनुभएको छ यो पुण्य कार्यका लागि। हामीले बरु कुनै आयोजनामा नाली पिचको कुरा होस्, बाटोको कुरा होस्, पूर्वाधारका कुरा होस्, तीलाई रोकेर भए पनि यस्ता कार्यक्रममा चाहिँ जोडेको भए यहाँका गरिबीका रेखामुनि बसेका मान्छेहरूलाई सहज हुन्थ्यो, जिउन सजिलो हुन्थ्यो। उहाँहरूको त्यो हौसला, त्यो मुखमा अनुहार खुसियाली देख्दा चाहिँ मलाई अत्यन्तै उहाँहरूलाई यो कार्यक्रमले धेरै लक्षित बनाएको छ, प्रभावकारी बनाएको छ। उहाँको परिवारमा अलिकति थोरै भए पनि खुसी मिलेको छ, उहाँको मनमा खुसी मिलेको छ। यो कार्यक्रम आगामी मात्रै पनि सदा सर्वदा दिगो दिगो रहिरहनुपर्छ र हाम्रो स्थानीय सरकारको तर्फबाट पनि हामीले आगामी बजेटमा चाहिँ यो पैसा छुट्याएर पनि उहाँसँग समन्वय गरेर यो कार्यक्रम अगाडि लैजान्छौँ भन्न चाहिँ चाहन्छु म।
म कमल जीसी। यति बेला म दाङ जिल्लामा छु। दाङ जिल्लामा हामीले पहिलोपटक आज चाहिँ दुईवटा पालिकामा कपडा ब्याङ्कको सुरुवात गरेका छौँ। बबई गाउँपालिका र दङ्गीशरण गाउँपालिकामा कपडा ब्याङ्कको सुरुवात गर्दै सँगसँगै हामीले केही जनमासलाई खुसी पनि दिएका छौँ। आफू खुसी हुँदै अरूलाई खुसी बाँड्दै हिँड्ने यो कर्ममा, यो सामाजिक न्यायमा जोडिनुहुने सम्पूर्ण आदरणीय दाङवासी, बबई गाउँपालिका परिवार, दङ्गीशरण गाउँपालिका परिवार सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो साँच्चीकै कपडा ब्याङ्क भनेको प्रयोगमा नआएका लता कपडाहरू सङ्कलन गर्ने, ती कपडाहरूलाई रिसाइकलिङ गरेर, रिप्रोसेस गरेर, प्रशोधन गरेर पुनः आवश्यक पर्नेहरूलाई निःशुल्क रूपमा वितरण गर्ने कार्यक्रममा जोडिनुहुने सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र दाङ जिल्लामा जति पनि नगरपालिकाहरू हुनुहुन्छ, गाउँपालिकाहरू हुनुहुन्छ, आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीसँग लाखौँला पुग्ने कपडाहरू छ र तपाईँ पनि हाम्रो यो कर्ममा जोडिएर तपाईँको घरमा यत्तिकै रहिरहेको कपडा अरू कसैको लागि दोर्सो बन्न सक्छ, महत्त्वपूर्ण बन्न सक्छ र जाडो छेक्न सक्छ भन्ने यहाँले चाहिँ सहानुभूति स्वरूप यसको प्रोसेस चाहिँ हामीले यहाँबाट कपडा वेट गरेर हाम्रो वेयर हाउसमा लान्छौँ, प्रशोधन केन्द्रमा लान्छौँ, त्यहाँ लगेर कपडा सर्ट गर्छौँ, छान्छौँ र प्रशोधन गरेर रिसाइकलिङ गरेर हामी फेरि त्यही कपडा त पठाउँदैनौँ, हामी ब्याङ्किङ गर्छौँ र ब्याङ्किङ गरेर राख्छौँ। कोही त्यस्तो दैविक प्रकोप परिहाल्यो, कोही कपडा विहीन हुनुहुन्छ, आवश्यक परिहाल्यो भने हामी आवश्यकताको आधारमा पालिकाले, जस्तै आज पालिकामा हामीले कपडा ब्याङ्क उद्घाटन गऱ्यौँ, उहाँहरूले माग्नुहुन्छ अनि हामी यहाँ पठाउँछौँ। पालिका सफा गर्न, पालिकामा रहेका विपन्न वर्गलाई कपडा दिएर सहयोग गर्न र आफ्नो घर टोल समाजलाई सफा गर्दै ती पुराना कपडाहरूलाई रियुज गर्नका लागि पालिका जोडिनु पर्यो र यो पालिका जोडिँदै गर्दाखेरि देशको अर्थतन्त्रलाई पनि यो कार्यक्रमले ठुलो सघाउ पुर्याउँछ।